पेमे ओम मने पेमे ओम मने पेमे ओम मने पेमे। हेलो नमस्ते नमस्ते सम्पूर्णमा फेरि पनि म राजनको छ्याजलो पनि भन्न चाहन्छु। अहिले म मेरो पछाडि देखिरहनु भएको छ नि पोखरा स्टेडियम यानि कि रङ्गशालाको ठिक अपोजिट साइडबाट बोलेको छु। हाम्रो श्री पञ्चकोशी आर्था डाँडा समाज घरको गेटबाट यानि कि आने गुम्बाको गेटबाट बोलेको छु। सत्य पूजनीय खेमछेङ गुरु साङ्गे कालछ्याङ रिम्पोछे भनेर चाहिँ उहाँलाई चाहिँ चिन्नुहुन्छ। यो चाहिँ आने गुम्बाको गेट यानि कि श्री पञ्चकोशी आर्था डाँडा समाजको गेट होइन। यसरी चाहिँ हाम्रो यो समाजघरमा हाम्रो आने गुम्बामा जानको लागि यस्तो छ बाटो, हेर्नुहोस् त है। यो यति पवित्र लाग्छ यहाँनिर, यति राम्रो ठाउँ लाग्छ हाम्रो समाजघर, हाम्रो आने गुम्बा होइन। यसरी चाहिँ तयारी गर्दै हुनुहुन्छ उहाँ गुरुको लागि होइन। गुरु आज भोलिको विशेष पूजाको कार्यक्रमको लागि आज आउँदै हुनुहुन्छ। यो गेटमा सबै यस तरिकाले चाहिँ माथि उहाँलाई स्वागतम भनेर विशेष दशमी गुरु रिम्पोछे पूजा मिति 2083 असार 10 गते भोलिको दिनमा हो होइन। आज उहाँलाई स्वागतको लागि हामी यहाँ आइसकेको छौँ होइन। यो तरिकाले चाहिँ तयार भइसकेको छ हाम्रो श्री पञ्चकोशी आर्था डाँडा समाजघर देखिरहेको छ। यहाँनिर पवित्र ठाउँ हाम्रो आने गुम्बा होइन, यसरी चाहिँ सजिएको छ आज आने गुम्बा। हजुर, मैले बताइसकेँ हाम्रो चाहिँ यो आने गुम्बालाई चाहिँ सुरुको कालदेखि उहाँले नै अब भनौँ न आने गुम्बाको चाहिँ एउटा परिकल्पनाकार भनौँ या उहाँले नै चाहिँ तयार गर्नुभएको र अहिले त यहाँनिर अरू गुरुहरूले चाहिँ संरक्षण मात्र गरिरहेको त्यो जो सुरुदेखि यो गुम्बाको चाहिँ आने गुम्बाको चाहिँ सम्पूर्ण कामहरू सम्पूर्ण गर्नुभएको, तयार गर्नुभएको होइन। यो कालसाङ गुरु चाहिँ आज आउँदै हुनुहुन्छ। हजुर, उहाँको लागि यो तरिकाले चाहिँ यो गुम्बा चाहिँ सजिएको छ उहाँको स्वागतको लागि। हजुर। मने पेमे ओम मने पेमे ओम मने पेमे ओम मने पेमे
ओम मने पेमे भन न।
ओम मने पेमे भन्ने सबैले हेरौँ न। हामी गुरुको पर्खाइमा हो, गुरु आउँदै हुनुहुन्छ काठमाडौँदेखि। हजुर, केही समयमा यहाँ आइपुग्दै हुनुहुन्छ सद्य पूजनीय खेन्चोङ गुरु साङ्गे कालसाङ रिम्पोछे। यसरी सबैजना स्वागतको लागि बस्नुभएको छ सबैजना होइन। यसरी हजुर सबैजना यसरी स्वागतको लागि बस्नुभएको छ। हजुर, सबैजना गुरुको प्रतीक्षामा हुनुहुन्छ। यसरी सबै आमाहरू यसरी होइन। केही समयमै गुरु कालसाङ रिम्पोछे गुरु चाहिँ काठमाडौँदेखि आइपुग्दै हुनुहुन्छ। यसरी आमाहरू, सम्पूर्ण आमाहरू यसरी चाहिँ स्वागतको लागि बस्नुभएको छ। यतापट्टि यो झुमा गुरुहरू हजुर यसरी सबैजना स्वागतको लागि यसरी बस्नुभएको छ। हजुर, आने गुम्बाको हाम्रो साङ्गे गुरुसँग आजको हाम्रो यो ठुलो गुरु हाम्रो पूजनीय खेन्चुङ गुरु साङ्ग्य कालसाङ गुरु काठमाडौँदेखि पाल्दै हुनुहुन्छ। उहाँलाई स्वागतको लागि हामी सम्पूर्ण यहाँ तयारी हुनुहुन्छ। गुरुले केही उहाँको बारेमा भनिदिनुहुन्छ छोटो। गुरु नमस्ते। हजुर गुरु भनिदिनुहोस् न आजको यो गुरुको विषयमा छोटो।
सम्पूर्ण श्रद्धालु भक्तजन बौद्ध धर्मावलम्बीहरूमा अनि नमस्कार टसिदिले। आज चाहिँ विशेष गरेर हाम्रो खेन्चेन कलसाङ रिम्पोछे यस गुम्बाको संस्थापक अध्यक्ष अनि संरक्षक अनि मूल गुरु हुनुहुन्छ। उहाँ चाहिँ पहिला पहिला धेरै पटक आउनु, लगभग 9 वर्ष भइसक्यो अनि अस्वस्थको कारण यहाँ पाल्नु भएको छैन। अनि भोलि विशेष दशमी तिथिको दिनमा चाहिँ अनि यो गण्डकी बेगमा राख्ने आफ्नो एउटा भक्तजनहरूलाई बौद्ध धर्ममा आस्था राख्ने विश्वास राख्ने व्यक्तिहरूलाई अनि भविष्यमा अब के हुन्छ हुन्छ थाहा छैन, भए पनि हाम्रो रिक्वेस्ट चाहिँ समस्त प्राणी कल्याण हितको लागि गुरुको सुस्वास्थ्य दीर्घायु सधैँ राखिराख्नु पर्ने हो। भए पनि संसार अनित्य छ, के हुन्छ थाहा छैन। त्यस कारणले गर्दाखेरि म चाहिँ सम्पूर्ण भक्तजनहरूसँग भेट्न चाहन्छु र भक्तजनहरूले पनि गुरुसँग एउटा भेट्न चाहन्छु भनेको नै भोलि विशेष गुरु रिम्पोछेको जन्म दिवस तिथिमा चाहिँ पढेर अनि गुरु चाहिँ अहिले आउँदै हुनुहुन्छ। अनि गुरुसँगै विभिन्न खेम्बुहरू पाल्दै हुनुहुन्छ। खेन्चेन कलसाङ रिम्पोछे चाहिँ अनि यहाँ पाल्दै हुनुहुन्छ। त्यसको स्वागतको निमित्त अनि हाम्रो यहाँ गुबल गुरुको लामाहरू, हाम्रो यहाँको लामाहरू अनि यहाँको आमाहरू आज चाहिँ थोरै छ, अनि धेरै भोलि विशेष गरेर भोलि आउँदै हुनुहुन्छ। सबैलाई अनि भोलि 9 बजेबाट 12 बजेसम्म चाहिँ हजुरहरूको भोजन ग्रहण अथवा प्रसाद ग्रहणको निमित्त, गुरु दर्शनको निमित्त अनि सबैलाई हार्दिक निमन्त्रण छ, पालिदिनु होला। म चाहिँ यहाँको प्रमुख गुरु सङ्घे लामा। हस्, धन्यवाद सबैजनालाई, हार्दिक मङ्गल।
धन्यवाद, धन्यवाद गुरु। हजुर तपाईँहरूले सुनिहाल्नुभयो हाम्रो यहाँ गुरु साङ्ग्य गुरुले चाहिँ यहाँ चाहिँ जति पनि अनेक गुम्बाको गुरु हुनुहुन्छ उहाँ होइन, उहाँले चाहिँ भनिसक्नुभयो यो ठुलो गुरु चाहिँ काठमाडौँदेखि पाल्दै हुनुहुन्छ। उहाँ गुरुको बारेमा छोटो भनिदिनु भयो र भोलि चाहिँ विशेष पूजा उहाँकै उपस्थितिमा विशेष पूजा छ। हजुर यस्तो छ तयारीहरू, सम्पूर्ण तयारीहरू होइन, यो तरिकाले चाहिँ तयारीमा हुनुहुन्छ सबैजना। वेलकमको लागि, स्वागतका लागि यसरी बसिराख्नु भएको छ। सद्य पूजनीय खेन्चोङ गुरु साङ्ग्य कालछाङ गुरु रिम्पोछे गुरुको लागि है यस्तो छ। हजुर हजुर सबैजना यसरी चाहिँ गुरुको प्रतीक्षामा हुनुहुन्छ। प्रतीक्षाको घडी कति ऊ हुन्छ होइन, लामो हुन्छ। हेर्नु न सबैजना थाकेर नि बस्नु पनि भएको छ होइन। यसरी हेर्नुहोस् न स्वागतको लागि सबै फुलहरू यसरी होइन, फुल सबै चाहिँ यसरी लिएर बस्नुभएको छ। हजुर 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 कति राम्रो देखेको छ सबैजना यसरी। हजुर हजुर प्रतीक्षाको घडी निकै लामो हुन्छ, त्यो कारणले गर्दा। हजुर हजुर ल हुन्छ, अब गुरु केही समयमा आउँदै हुनुहुन्छ। हजुर म आमा समूहको न्युनी आमा समूहको चाहिँ अध्यक्ष हाम्रो चन्द्रवती दिदीसँग म कुरा गर्न गइरहेको छु। आजको चाहिँ यो ठुलो गुरु आउँदै हुनुहुन्छ, त्यो उसको गुरुको विषयमा उहाँले भन्नुहुन्छ। हजुर दिदी नमस्ते, गुरुको आजको बारेमा भनिदिनु न छोटो।
नमस्ते बाबु। ल सम्पूर्णलाई नमस्कार। हाम्रो राजेन्द्र भाइको युट्युब च्यानलमा हेर्नुभएको सम्पूर्ण साथी मित्रहरूलाई धेरै धेरै धन्यवाद र उहाँको युट्युब च्यानल पनि लाइभ सब्सक्राइब गरिदिनु होला। अनि आज चाहिँ विशेष आजको कार्यक्रम चाहिँ हाम्रो साङ्गे छोइलिङ गुम्बा किमडोलको स्वयम्भू किमडोल र यहाँको आनी गुम्बा अवलोकितेश्वर न्युनी आनी गुम्बाको श्रद्धेय गुरु खेन रिम्पोछे कालसाङ गुरुज्यू चाहिँ 84 वर्ष हुनुभएको छ। उहाँको चाहिँ अस्वास्थ्यको कारणले धेरै वर्ष भयो हामी आमाहरूले यो न्युनीको लास्ट दिनमा चाहिँ हाम्रो उहाँको लागि धेरै पटक आह्वान गरेँ, तर आउन सक्नु भएन बिरामीको कारणले। त्यही भएर अहिले चाहिँ 80 के अरे पूर्णिमा पनि हामीले एकदमै प्रयास गरेको सकेन। तर अहिले चाहिँ गुरु चाहिँ म दशमीमा जान्छु भन्नुभएको भएर यहाँको बाबा आमाहरूलाई नै एकदम भेट्ने इच्छा भएको र यहाँ पोखरेली आमा बाबाको नि इच्छा भएको कारणले चाहिँ श्रद्धेय गुरु चाहिँ आज पाल्नु भएछ। विशेष यो चाहिँ जो मिलाइदिनु हुने सोनम गुरु, हाम्रो रिम्पोछे सोनम गुरु र साङ्गे गुरु नुर्बु गुरुहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज चाहिँ गुरु अहिले भर्खर हामी गएँ, गुरु चाहिँ प्लेनमा पनि आउँदैन, म बसमा गाडीमै आउँछु भन्नुभएको भएर अहिले चाहिँ एकदमै खुसी हुनुभएको छ। अहिले भर्खर हामी चाहिँ भेटेर पनि आएँ, बाटोसम्म लिन गएको थियो, श्रद्धेय गुरुहरूसँग म गएको थिएँ। अनि गुरु चाहिँ अहिले खाना खाएर, खाजा खायो, खाना खाएर रेस्ट गरेर अहिले चाहिँ आउँदै हुनुहुन्छ। हामी अलिकति अगाडि आएको, तर गुरु चाहिँ एकदमै फ्रेस छ, खुसी हुनुभएको छ धेरै धेरै। अहिलेको झन्डै 9-10 वर्ष पश्चात चाहिँ यो माथिल्लो तल गरेपछि गुरु पाल्नु भएको थिएन, अहिले चाहिँ आउनुभएको छ गुरु। त गुरुको चाहिँ स्वास्थ्य लाभको कामना गर्दै पक्कै पनि पोखरा आउनु भएपछि त्यो प्राङ्गणमा त्यो उभिएपछि छोएपछि नि गुरुको स्वास्थ्य निवारण हुन्छ होला जस्तो लाग्छ। खुसीले पनि कति रोगहरू चाहिँ एकदमै उस हुन्छ, कुल हुन्छ। यो के अरे यो बिरामीहरू सन्चो हुन्छ, हामी धेरै खुसी भयो भने। त्यही भएर पक्कै पनि गुरु खुसी हुनुहुन्छ होला जस्तो लाग्छ। यो प्राङ्गणमा टेक्ने बित्तिकै गुरुको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै हामी सम्पूर्ण भक्तलुजन र बाबा गुरुको शुभचिन्तकहरू सबै हामी चाहिँ यहाँ चाहिँ अहिले चाहिँ लाइनमा welcome गर्दा स्वागतको लागि बसेको छौँ। धेरै धेरै ल सम्पूर्ण गुरु लगायत हाम्रो लोपेन खेम्बु गुरुहरू पनि पाल्नुभएको छ, आनीहरू पनि पाल्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै स्वागत गर्दै पोखरामा सबैजनालाई welcome भन्न चाहन्छु। ल धन्यवाद। भवतु सर्वमङ्गलम, सर्वप्राणीको रक्षा गर्नु। जय बुद्ध।
Thank you so much दिदी। ल हजुर, सुनिहाल्नुभयो तपाईँहरूले चाहिँ न्युनी आमा समूहको अध्यक्ष हुनुहुन्छ उहाँ चाहिँ चन्द्रवती दिदी। एकदमै उहाँको धर्मको विषयमा त उहाँले चाहिँ धेरै नै एकदमै होइन यस्तो कामहरू गर्नुहुन्छ। हजुर, सबैजना यसरी चाहिँ सबैजना आमाहरू प्रतीक्षामा हुनुहुन्छ। हजुर हजुर, सद्य पूजनीय खेन्चोङ गुरु साङ्ग्या कालसाङ गुरु चाहिँ भर्खरै आइपुग्नु भएको छ। हामी सबैजना प्रतीक्षामा यसरी छौँ। हजुर, यसरी गाडीमा आउँदै हुनुहुन्छ। उहाँ काठमाडौँदेखि आउँदै हुनुहुन्छ अहिले। साथ सोनम गुरु पनि हुनुहुन्छ। गुरु अलिकति अशक्त भएको कारणले गर्दा गुरुलाई चाहिँ व्हिल चेयर पनि यसरी व्हिल चेयरमा राखेर यसरी भित्र लाँदै को लागि तयारी गर्दै हुनुहुन्छ होइन। अब तपाईँहरूले पछाडि देख्न सक्नुहुन्छ यसरी चाहिँ उहाँको स्वागतको लागि सबैजना हेर्नुहोस् त यसरी चाहिँ बस्नुभएको छ। गुरु गाडीबाट चाहिँ यसरी उतार्दै हुनुहुन्छ। अलिकति यहाँ ठाउँको कारणले गर्दा। हजुर, सद्य गुरु सद्य पूजनीय खेन्चोङ गुरु साङ्ग्य कालसाङ रिम्पोछे गुरु चाहिँ यसरी व्हिल चेयरमा बस्दै हुनुहुन्छ। हजुर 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 हजुर, गुरु यसरी चाहिँ व्हिल चेयरमा आउँदै हुनुहुन्छ।
श्रद्धेय पूजनीय ख्यान्चोङ गुरु साङ्ग्या कालसाङ रिम्पोछे गुरु भर्खरै काठमाडौँदेखि आइपुग्नुभयो। यहाँ चाहिँ श्री पञ्चकोशी आर्था समाज घर स्थित आने गुम्बामा उहाँलाई चाहिँ यसरी चाहिँ एकदमै सम्मानको साथ स्वागत गर्दै अहिले हजुर गुरुसँग
सबैजना
गुरुहरू सबैले यसरी पूजा गर्दै हुनुहुन्छ गुरुलाई।
सबैले
गुरुको स्वागत कार्यक्रम यहाँनिर लगभग समाप्त भइसकेको छ। अब गुरु चाहिँ भित्र माथि गुम्बाभित्र गुरुलाई चाहिँ लाँदै हुनुहुन्छ। हजुर। हजुर। गुरुलाई माथि लाँदै हुनुहुन्छ, माथि बस्दै हुनुहुन्छ गुरु। हजुर, गुरु माथि जाँदै हुनुहुन्छ। गुरुलाई चाहिँ अलिकति त्यहाँनिर अलिकति साँग्रो भएर नै होला समात्दै अब होइन, उहाँ चाहिँ उहाँ सहारा लिँदै यसरी चाहिँ माथि जाँदै हुनुहुन्छ। हजुर। गुरुभित्र गुम्बामा प्रवेश गर्दै हुनुहुन्छ। यसरी गुम्बाभित्र गुरु प्रवेश गरिसक्नु भएको छ। यो आने गुम्बाको माथिल्लो भागको गुम्बा हो। हजुर, यहाँनिर भगवानको मूर्तिहरू यस प्रकारले छ हैन, हेर्नुहोस् त। सबैजना यसरी चाहिँ यहाँ यो गुम्बामा भएको कलाकृतिहरू हेर्नुहोस् न, यसरी त्यो तरिकाले चाहिँ यस्तो यस्तो चित्रहरू कोरिएको छ यहाँनिर। सबै भिक्षुहरू, गुरुहरू, लामा गुरुहरू यसरी चाहिँ यो भित्तामा कोरिएको चित्रहरू यसरी चाहिँ हेर्दै हुनुहुन्छ सबैजना। के के देखिएको छ ल भन्नु त, के के देखिएको छ त्यहाँ? हजुर, कसले भन्न सकिन्छ यो चित्रहरूको बारेमा? सक्नुहुन्छ? सक्नुहुन्न? ल, सबैजनाले यसरी हेर्दै हुनुहुन्छ। हजुर, ल, भविष्यका ठुलो गुरुहरू हो, अहिले सानो छ तर पछि गएर ठुलो गुरुहरू भन्ने गुरुहरू हो। हजुर, के नाम हो? के नाम हो? हो, के नाम हो?
सुजन तामाङ।
हो, अलि चर्को बोल्न, के नाम हो?
लाक्पा। लाक्पा।
के नाम हो?
रवि।
हो, गुड। के नाम हो गुरु?
गाउँ।
पुरानो। ल, के नाम हो तिम्रो?
उज्जवल।
हो, तिम्रो?
सोम।
सोनम?
सोम। सोम।
सो तिम्रो?
प्रवेश।
हो, कति वर्ष भयो?
12।
12 वर्ष भयो। ल गुड। सबैजना यसरी आज ठुलो गुरु आउनुभएको छ, गुरुको दर्शनको लागि सबैजना यसरी आउनुभएको छ। हजुर, सबै गुरुको लागि यसरी दर्शनको लागि जाँदै हुनुहुन्छ। हजुर, म माथिबाट तल झर्दैछु। हजुर, हाम्रो सुषमा। ल, फाइनली हाम्रो गुरु सद्य पूजनीय गुरु ख्यान्चोङ गुरु साङ्ग्य कालसाङ गुरु यहाँ चाहिँ आने गुम्बामा श्री पञ्चकोशी आर्था डाँडा समाज घरमा यहाँ आने गुम्बामा पालिसक्नु भएको छ। उहाँ चाहिँ माथि हुनुहुन्छ। हजुर, यहाँनिर हेर्नुहोस् त, यो आने गुम्बा यस्तो सजिएको छ आज, यसरी सजिएको छ। ल हजुर, ओ सबैजना यहाँ चाहिँ गुरुलाई स्वागत गरिसक्नुभयो। सबैजना यसरी चाहिँ चिया पानी लिँदै यसरी आमाहरू यता बस्नुभएको छ। यहाँनिर श्री पञ्चकोशी आर्था डाँडा समाज पोखराको भवन, यतापट्टि हाम्रो आने गुम्बा होइन, आने गुम्बा यसरी सजिएको छ आज। हजुर हजुर, सबैजना चिसो चिसो लिँदै हेलो। हजुर, तातो नि लिँदै। ल हुन्छ। हजुर, ए हजुरको साली हुनुहुन्छ, नमस्ते। मेरो माइला बाबुको साली भनेपछि मैले के भन्नु पर्यो?
साली फेरि डेन्जर छ यार।
र हजुर, परिचय पाउँ न।
अस्ति तपाईँले न उहाँ भिडियो गरेको नि के अरे माछा छोड्नेमा त्यतिखेर यहीँभित्र।
कहाँ? हजुर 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 हजुर, ए यहीँ भएको थियो है। हजुर, आराम हुनुहुन्छ? ल हुन्छ फेरि। ल आज हजुर हजुर, ए हजुर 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 हजुर, सबैजना।
अस्ति न्युने व्रतको टाइममा।
सुषमा त के हो बसाइ, के तरिका हो? ल यहाँ भाउजू। हजुर, सबैजना यसरी चाहिँ हामीले गुरुलाई स्वागत गरिसक्यौँ। सबैजना यसरी बस्नुहुन्छ। नमस्ते है सबैजनालाई। सबैजना खाजा चिया लिँदै खाजा लिँदै हुनुहुन्छ सबैजना। ल हामीले चाहिँ हाम्रो सद्य पूजनीय गुरुलाई चाहिँ स्वागत गरिसक्यौँ। सबै चिया पानी लिँदै हुनुहुन्छ होइन?
ल हामी अहिले सबैजना हजुर हजुर बिस्कुट खाँदैछौँ, चिया खाँदैछौँ। हजुर हजुर नमस्ते नमस्ते। ल ल हजुर चिया लिँदै कमला दिदी ल नमस्ते नमस्ते हजुरहरूलाई। ओहो सबैजना हजुर सबैजना ल नमस्ते हजुरहरूलाई। ल दिदी सबैजना फुपू ल हजुर हजुर हजुर। हाम्रो खाजा यसरी चाहिँ पानी हेर्नुहोस् न, पानी चिया यसरी चाहिँ चिसो हैन, कोकोकोला निम्बु पानी सबै यसरी खाजाहरू तयार छ, सबैले लिँदै हुनुहुन्छ। हाम्रो सद्य पूजनीय गुरु ख्यान्चोङ गुरु साङ्ग्या कालसाङ गुरुलाई हामीले स्वागत गरिसक्यौँ। गुरुभित्र अहिले आराम गरिराख्नुभएको छ। आज गुरुको अन्य कार्यक्रमहरू केही पनि छैन। भोलि बिहान ठिक 9 बजे यहाँ आने गुम्बा श्री पञ्चकोशी स्थित आने गुम्बामा गुरुको उपस्थितिमा यहाँ ठुलो पूजा कार्यक्रम छ। सम्पूर्णलाई चाहिँ उहाँले चाहिँ निमन्त्रणा गरिसक्नु भएको छ। यहाँका चाहिँ गुरुहरूले हैन, हाम्रो चाहिँ सम्पूर्ण समाजका सम्पूर्ण सदस्यहरू सबैजना उपस्थित हुनुहोला भनेर चाहिँ भनिसक्नु भएको छ। दर्शन गर्नलाई, गुरुको दर्शन गर्नलाई यो यहाँको चाहिँ ठुलो पूजामा उपस्थित भएर चाहिँ हैन पुण्य लाभ हामीले चाहिँ प्राप्त गर्नलाई उहाँहरूले चाहिँ उपस्थित हुनुहोला सम्पूर्ण भनिसक्नु भएको छ। चाहिँ आउनुहोला, सबैले चाहिँ दर्शन गर्नुहोला, गुरु ठुलो गुरु आउनुभएको छ हैन भन्दै म आजको चाहिँ यो हाम्रो चाहिँ गुरुलाई चाहिँ सम्मान गरेको यो आजको यो मेरो भ्लग भनौँ या भिडियो भनौँ यहीँ अन्त गर्दैछु। हेरेर तपाईँलाई चाहिँ कस्तो लाग्यो प्लिज प्रतिक्रिया, कमेन्ट हैन, लाइक सेयर गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। भोलि बिहान 9 बजे फेरि भेटौँला र आजलाई म बिदा चाहन्छु। सम्पूर्णबाट फेरि पनि म राजन, नमस्ते, छ्याजालो, बाई बाई।